सिने नगरीमा नायिकाहरू बीचको मित्रता झगडाले सधैँ मिडियामा चर्चा पाइरहेको हुन्छ। यी मध्ये पछिल्लो समय चर्चामा रहेको नाम हो नायिकाद्वय पूजा शर्मा र आँचल शर्मा। यी दुई नायिका अभिनीत चलचित्र म यस्तो गीत गाउँछु र जोनी जेन्टलम्यान यसै वर्ष रिलिज भइसकेको छ। दुवै चलचित्रमा पूजा र आँचलको अपोजिटमा पल शाह छन्। नायिका आँचल शर्माले पलसँग पहिलो चलचित्र नाइ नभन्नु ल 4बाट रजतपटमा प्रवेश गरेकी थिइन्। दोस्रो चलचित्र जोनी जेन्टलम्यानमा पनि सँगै देखिएका पल र आँचलबीच प्रेम सम्बन्धको चर्चाले मिडियामा राम्रै स्थान पाएको थियो। तर यी दुवैले आफूहरू प्रेममा नरहेको बताउँदै आएका छन्। यता नायिका पूजा शर्मा र पल शाहको जोडी बनेर चलचित्र म यस्तो गीत गाउँछुमा काम गरिसकेका छन्। चलचित्र प्रमोसन समयमा पल र पूजा प्रेममा रहेको समेत बताइएको थियो। तर आफूहरू चलचित्रमा मात्र प्रेमी प्रेमिका रहेको पल र पूजा बताउँछन्। चलचित्र म यस्तो गीत गाउँछु समयमा पूजा र आँचलबीच पल शाहको कारण सम्बन्ध बिग्रिएको समेत खबर बाहिरिएको थियो। यी दुई अभिनेत्री हालसम्म एकअर्काको फेसबुकमा समेत साथी नरहेको बताउँछन्। पहिलो पटक मिडियामा एकसाथ देखिएका पूजा र आँचलले आफूहरूको सम्बन्ध सुमधुर रहेको बताएका छन्। बिहिबार राजधानीमा आयोजना भएको एक कार्यक्रममा पुगेका यी दुई नायिकाले एकसाथ अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ता दिने क्रममा नायक पलको कारण कहिले पनि सम्बन्ध नबिग्रिएको दुवै बताउँछन्। पूजा भन्छन्, हामी एउटै क्षेत्रमा छौँ, सँगै काम गरेका छौँ। पल उसको आँचलको प्रेमी भएको भए सायद रिस जलन हुन्थ्यो होला। यता आँचल थप्छिन्, पूजा मेरो सिनियर हुनुहुन्छ, उहाँसँग कहिले मलाई जलन भएन। अन्तर्वार्ता दिने क्रममा पूजाले आफूले निर्माण गर्ने चलचित्रमा तीनजना पल, आँचल, पूजा हुन सक्ने सम्भावना समेत रहेको खुलाइन्।